नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइरहेको छु। आज फ्रेममा तपाईँहरूले देखिरहनु भएको छ एकजना सुप्रसिद्ध गायक हुनुहुन्छ र उहाँको परिचय तपाईँहरू सबैलाई थाहा छ, किनभने उहाँ मेला महोत्सव, रत्न पार्क जहाँ जहाँ भिड हुन्छ त्यो ठाउँमा गीत गाएर मान्छेहरूलाई भेला गरिरहनुहुन्छ। जसरी एउटा गुलियो पदार्थले अथवा राम्रो सुन्दर बास्नादार फुलले मौरीहरूलाई झुमाउँछ, त्यसै गरी विभिन्न व्यक्तित्वहरूलाई उहाँले झुमाउनुहुन्छ। चाहे रामका कहानी हुन्, चाहे राजा वीरेन्द्रको वंशनाथ पछिको घटना होस्, चाहे भूकम्प होस्, जुनसुकै घटना हुन्छ त्यो घटनालाई तुरुन्तै गीतमा उहाँले ढाल्नुहुन्छ। म सबभन्दा पहिले चाहिँ उहाँको परिचय उहाँकै मुखराबिन्दबाट, उहाँकै मुखबाट दिन चाहन्छु। सरलाई पहिले स्वागत गरेँ र हाम्रा आदरणीय दर्शकवृन्दलाई हजुरको परिचय, नाम, ठेगाना सबै बताइदिनुहोस् न।
स्वागत मेरो पनि। अब मेरो घर चाहिँ सिन्धुपाल्चोक बाँसबारी थागले गाउँ, धनराज सिग्देल मेरो नाम। आज तपाईँ बोलाइहाल्नु भने यहाँ आउँ भनेर आएको है। अब पहिला पहिला त गीत गाइयो, अब बुढेसकालले छोयो, अलिअलि बेलामा त गाइएको थियो। तपाईँले बोलाउनु भयो, तपाईँहरू सबैलाई अब चाहिँ नि मेरो पनि एकदम धन्यवाद छ। र यसमा कार्यक्रम सञ्चालक तपाईँहरू उहाँ टेलिभिजनबाट आउनुभएको होइन, उहाँलाई पनि एकदम मोरीमोरी धन्यवाद छ मेरो तर्फबाट।
हजुर,
अब के भन्नु छ, सोध्नु छ, सोध्नु छ।
जस्तो सर तपाईँले विभिन्न घटनाहरू घट्ने बित्तिकै लेखेर गाउनुहुन्छ है, त्यो लेख्ने चाहिँ कति बेला समय हो, कसरी लेख्नुहुन्छ र त्यो घटनालाई जस्ता तस्तै उतार्नुहुन्छ?
त्यो के हुन्छ भने टेलिभिजनमा सुनिन्छ, उता रेडियोबाट सुनिन्छ, खबर सुनिन्छ, यता पत्र पत्रिका हेरिन्छ। अब त्यो के हुन्छ त्यतिखेर यसो एकान्त जस्तो के दिमाग पनि घुस्नु पऱ्यो नि, त्यो सबै कुरो कलेक्सन गऱ्यो, एक ठाउँ राख्यो। त्यसबाट के हुन्छ भने कुनै गफलाई गीतमा ढाले जस्तो सबै कुरो बुझेपछि त्यसलाई के गरी गर्ने भने एक ठाउँ बसेर यसो मुड फ्रेस भएको बेला चट्ट लाएर बनाउने हो, त्यसलाई कवितामा उतार्ने हो। अब यस्तो समयअनुसार गाउने गरिरहेको थियो। अहिले त युट्युबले खायो, मोबाइलले खायो, कता कता के के भयो, पहिलाको जमानै गयो।
जस्तो हजुरले गीत गाइरहँदा अहिले चाहिँ मान्छे त्यसरी भिडमभिड हुँदैनन्।
अहिले प्रायः जस्तो के हुन्छ भने मेला पर्वमा काहीँ जात्राहरू लाग्छ, गाउँतिरबाट आउनुहुन्छ अझै पनि पाखा पर्वतका मान्छेहरू। सहर बजारिया त अब धेरै जस्तो यो लाइनमै हराइसके, लोप भइसके। अझै पनि गाउँका मान्छेहरू के हुन्छ भने चासो लिन्छन्। जब हामी कैलाशमा चाहिँ यो पशुपति जात्राहरू हुन्छ, कतै मेलाहरू हुन्छ, जात्रा लाग्छ, त्यस्ता बेलामा एउटा कुनै किताब लिएर, जस्तो यो भैँचाला कविता, बिलौना कविता पनि, दरबार दुःख लाग्दो घटना पनि, यस्ता यस्ता किताब लिएर गाउँदाखेरि अझै पनि फाटाफुट्ट गाउँका बिचराहरूले चाहिँ सुन्नुहुन्छ र केही किताब पनि लिएर जानुहुन्छ कि आफ्नो। यसो
तपाईँ आफै लेखक पनि हुनुहुन्छ र तपाईँले लेखेका किताबमध्ये सबभन्दा बढी बिक्री भएको किताब कुन हो?
बढी बिक्री भएको प्रायः जस्तो सबै भइरहेको थियो। बढी बिक्री भने 50 सालमा मदन भण्डारीको चाहिँ बेचेँ अलिक बढी, र अनि त्योभन्दा नि बढी दरबार घटनाको चाहिँ दुःख लाग्दो दरबार घटना इतिहास, दुःख लाग्दो अचम्मको राजदरबार घटना कहानी कठैबारामा थियो मेरो।
हजुर हजुर,
कसैलाई हस्तक्षेप हास्यक्षेप गरेर गरे नि होइन, त अब आफूले थाहा पाएको कुरा नि, रिएका कुरा कस्तो कस्तो के सुन्ने त्यस्तै भयो। कठैबारा भयो जनताका राजा, कठैबारा कहाँ गए आज, बिलौनाको पाराले गीत गाइयो, कविता बनाइयो, त्यो चाहिँ अहिले पनि चलिरहेको छ। मेला पर्वमा दरबार घटनाको अझै पनि चलिरहेको।
जस्तो त्यसपट्टिमा आउँछु, जस्तो जननेता मदन भण्डारी बितेपछि हजुरले बनाएको त्यो गीतको जुन गाउँदै किताब बनाएर बेच्दै हिँड्नुभयो, एक दुई टुक्का हजुरलाई याद छ?
त्यतिखेरको त याद छैन, बरु दरबारको चाहिँ याद छ। अब धेरै 50 सालको कुरो बिर्सिसकियो।
हजुर, त्यो किताब पनि हजुरसँग छैन एक पिस पनि?
मदन भण्डारीको चाहिँ छैन भन्नुभएको ल्याउँथेँ, दरबार घटनाको र भैँचालोको चाहिँ ल्याएको छु।
लु उसो अनि यो दरबार हत्याकाण्डको एउटा गीत सुनौ न त,
अब गीत दुई तरिकाले छ, अब कुन तरिकाले गाइदिउँ।
दुवै तरिकाले अलिअलि गाइदिनुहोस् न।
हे जनप्रेमी वीरेन्द्र राजा विष्णुको अवतार, झलझलको आउँछ रसिलो बोली हँसिलो मुहार, लक्ष्मी अवतार ऐश्वर्य थियो जनताको आमा झैँ, ती छोरा छोरी कलिला मुना बासाका तामा झैँ, जनताको आँसु बोकेर गयौ जेठ 19 रातिमा, हृदय फाटी चस्किन्छ मुटु चिरीका छातीमा, क्या राम्रो गोरा राजाका छोरा दिपेन्द्र निराजन, श्री पाँच श्रुति धीरेन्द्र सहित नजरमा घुम्दैछन्। विश्वमै कहिले नघट्या घटना नेपालमा घटेको, परिवार सबै खतमै पार्यौ के बुद्धि रचेको। एकजना पनि नछोडिकन सबैलाई बिखारिस, ईश्वर तैँले रचेर आफै आफैले निखारिस। वीरेन्द्र राजा कहाँ गयौ आज यो संसार छोडेर, जनताको आँसु बोकेर गयौ मुटु नै चुडेर। ऐश्वर्य रानी दयाकी खानी जनताकी आमा, यो धरती पनि रोएर बसिन् फैची र निन्द्रामा। नेपाली जनता सदाकाल रुन्छन् तिम्रै नाम जपेर, धरतीले पनि चुहाउँछिन् आँसु बस्याछिन् खपेर। ती साना नानी छोडेर गयौ हे श्रुति तिमीले, सहनी सलन जनता रोलन सहनन् जिमीले। दिपेन्द्र राजा कहाँ छौ आज साथैमा निराजन, धीरेन्द्र काका सन्तान शाखा एक ठाउँ कि छुट्टै छन्। गजब छ एउटा बोल्दैनन् देउता नेपालका पशुपति, वीरेन्द्र सधैँ नजरमा घुम्छन् यो मुटु भतभती। पाँचजना माथि पाँचजना थपी अन्य राज परिवार, यो धरती नेपाल छोडेर सबै गइहाल्यौ सरासर। राजाको महान त्यो बाणी बोली आइरहन्छ कानमा, कोरेर रेखा गइहाल्यौ तिमी इतिहास पानामा। खोला र नाला सुसाउँदै रुन्छन् तिमीलाई सम्झेर, पाखा र पर्वत ती डाँफे मुनाल बस्या छन् रोएर। अमर छ तिम्रो त्यो बाणी बोली विश्वमा कीर्तिमान, पृथ्वी नारायण भएर जन्म यही छ मेरो ध्यान, लौ न यही छ मेरो ध्यान।
जस्तो तपाईँहरूले गीत गाइरहँदा रुने मान्छेहरू कतिको भेट्नु भएको छ?
यो वीरताको घटना गाउँदा चाहे मदन भण्डारीको पाला पनि धेरै प्रायः जस्तो अगाडि बसेर सुन्नेहरू रुनी।
हजुर
अब के हुन्थ्यो भने त्यता अगाडि दर्शकहरू रोइदिएपछि आफूलाई नि मन कुटुक्क खाने रुनु मन लाग्यो नि।
हजुर
अनि म चाहिँ के गर्थेँ भन्दा खुरुक्क आँखा चिम्लेर भन्थेँ, त्यो को रोयो कि हाँसी थाहा हुँदैन त्यो, नत्र त्यहाँ अरू रोयो आफूलाई रुनु मन लाग्छ, अरू हाँसी आफूलाई नै हाँसो उठ्छ, त्यो कविताको लाइन त रड्किहाल्छ नि।
हजुर।
अनि टक्क लाएर आँखा चिम्लेर भनौँ आन्दो रहेछ कि भन्दा भन्नु पहिला पहिला पुलको आँखा हेरेपछि अनि थाहा पाउँछ नि, त्यसरी गाउँथ्यो। अब एउटा चार लाइन गीत
अब एकैछिन सर, जस्तो तपाईँले एल्बम पनि निकाल्नुभयो, हामी गीत त सुनौला।
एल्बम दरबारको निकालेर मदन भण्डारीको चाहिँ के अरे दुई दिनको चोलामा ड्राइभरले गाडी हाल्दैछ त्रिशुली खोला भन्ने लगेर आएर भनेको थिएँ त्यतिखेर चकनाचुर भन्ने।
हजुर।
अब त्यो बेलाको अब आफैले बिर्सिसक्यो त्यतिखेर भन्नु।
अनि त्यो एल्बम कति बिक्यो त, केही याद छ हजुरलाई?
त्यो एल्बम त्यही 2-4 हजार गयो एल्बम।
हजुर
के हो भन्दाखेरि त्यो गाई जात्रा पारा गाई जात्राको उसमा निकालेको थिएँ।
हजुर हजुर
अब त्यो तपाईँले भन्नुभएको किताबमा लिएर आउँथेँ। अब त्यो बेलाको धेरै भइसक्यो हुनाले बिर्सेँ।
हजुर हजुर
अब यो दरबार घटनाको चाहिँ धेरै जस्तो प्रायः मुखाग्री नै आउँछ।
हजुर।
अब कोही कोही चाहिँ यसो हेर्नुपर्छ। अब गीतबाट कविताबाट भनौँ भने चार लाइन अझै पनि भन्ने छु।
अझै हामी अझै गीत सुनाउँछौँ हाम्रा दर्शकवृन्दलाई, तर योभन्दा अगाडि जस्तो तपाईँ बिरामी पनि पर्नुभयो, खुट्टाले धेरै समस्या पर्यो, अहिले पनि बिरामीबाट उठ्नु भएको छ।
बिरामी त अब बिरामी त भइयो कतिचोटि कतिचोटि।
हजुर।
अब काटिहालौँ निगाली त लौरो टेकौँ पयौँ, आकाश दुखी कालो बादल मान्छे दुखी मैयो भने जस्तो सिन्धुपाल्चोक किसानको छोरोमा जन्मे कालो के भन्थ्यो गोरो भने हिँड्यो। अब यस्तै 39 सालदेखि काठमाडौँको डेरा सेलो झ्याउरे प्रचार गर्थेँ एउटा झोला लिएर। धेरै पढ्न सके भने गरिब हुँदा घरमा जिन्ती निर्भर गरेको छु अहिले काठमाडौँ सहरमा। यस्तै गरी हिँडेको छु, डुलेको छु, खाएको छु, बाँचिया छ। र अनि के हुन्छ, बोक्छु झोला गाई उठ्छु झ्याउरे कि त्यतिकै मर्ने यति चाहिँ भन्दा झन्डै मरेको।
जस्तो छ नि सर, यो जिन्दगी चाहिँ के जस्तो लाग्यो हजुरलाई यसो सम्झेर ल्याउँदाखेरि?
जिन्दगी केही होइन यो, जस्तो सम्झे त्यस्तै दुःख सुख परम्परा यस्तै रहेछ, हाँसी व्यङ्ग रसरङ्ग आफ्नो दुःख आफैसँग।
हजुर।
अब त्यही हो, अब यता हेऱ्यो उता हेऱ्यो, अब दुःख सुख भइरहन्छ। अब खुट्टा भाँचियो, फ्र्याक्चर भयो, 72 सालमा लडेँ, छतबाट खसेँ, त्यो बेला 10 महिना त्यस्तै गरी बैशाखी टेकेर हिँडेँ। अहिले पनि तपाईँको माघ 2 गते बिरामी भएको, 13 दिन अस्पताल बसेँ। अब निमोनिया भयो, हरेक औषधि अभागी भनौँ भने यसरी सबैतिर हेर्न पाइएको छ। भाग्यमानी भनौँ भने दुःख आफैसँग छँदैछ।
जस्तो छ नि, धेरैजनाको कथा कहानी बनाउनु भयो, अनि त्यसपछि त्यसलाई किताब बनाएर बेच्न पनि हिँड्नुभयो, गाउँदै हिँड्नुभयो होइन। यो सबै गरिरहँदा मेरो आफ्नै जिन्दगी त्यही मैले बनाएको कथा कविता जस्तो रहेछ जस्तो लाग्नु त लाग्दैन त हजुरलाई?
यो त सम्झेर साध्य छैन। कता कता के के कहिले काहीँ मनै कहाँ पुग्छ कहाँ पुग्छ, दिक्क लाग्छ। अनि दिक्क लागेको बेला आफ्नै पाराको चाहिँ नि आफ्नै वेदनाहरू पनि गाइन्छ, त्यो कविता प्रचारहरू पनि राखिन्छ र घटेका घटनाहरू यता समसामयिक के घटना घट्छन्, अब के देखिन्छ त्यसलाई लिएर आएर यथार्थमा आफूले जाने बुझेको अनि कवितामा ढाल्ने, अब गाउने। अब हामी जस्तो अब मान्छे करोडपति भयो, आफू रोडपति भएर बस्यो, रोडमा कराएको कराए जिन्दगी गएपछि 39 सालदेखिको अहिलेसम्म यतिको कराएको छु, हिँडिरहेको छु, खाएको छु, बाँचेको छु, अरू कुरो केही छैन। धन धर्म अन्धन भकारी भने जस्तो भइछ।
सर, अब यति बेला भने हामी एउटा हजुरले गाएको लेखेको गीतै सुनौँ, किनभने हाम्रा दर्शकवृन्दले कुराकानी भन्दा गीतै मन पराउनुहुन्छ। हजुरको कुन गीत सुनाउनुहुन्छ?
अब यतिखेर सर्टकटमा एउटा भैँचालाको एउटा सिलुक जस्तो छ, 4 लाइन त्यही अब गीतबाट पनि छ, एउटा सिलुक पाराबाट पनि छ।
हजुर हजुर,
अब तपाईँलाई कुन भनौँ तपाईँ भन्नुहोस्, म त्यही भन्ने छु।
दुइटै भनौँ, थोरै थोरै भनौँ।
दुइटै भनौँ भने अब यो चाहिँ दैवको सृष्टि, प्राकृतिक चरित्र, अब जस्तो आएको छ म भित्र त्यही गाइदिन्छु होइन त।
हजुर, हस् हस्।
दैवी प्रकोप हो या प्रकृति प्रकोप हो बुझ्नै कठिन छ यहाँ, जस्तै वैज्ञानिक ज्योतिषीले पनि यो जान्न सक्ने कहाँ। अनुहार देखिँदैन, बोट बिरुवा होइन, सारेर सर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो चलिगयो, टारेर टर्दैन त्यो। उँभो तिन तला उँधो तिन तला, मर्ते मण्डल बिच तला, स्वर्ग मर्ते पातल जम्मा हिसाब गर्दा हुन्छ रे सातै तला। माथिबाट तल झर्दैन अवश्य मुनिबाट आउँछ त्यो, चिठी पत्र होइन नाम र ठेगान छैन, कसले पत्ता लाउँछ यो। यो पृथ्वी मुनि जलै जल छ रे, चार सोह्रैमा माछो चार, त्यो माछो हल्लिँदा पृथ्वी काँप्छ रे, के छ यसमा मान्ने सार। न देउता न माछो कुन कुरा हो साँचो, जान्न सक्ने छैन कोही। 31 जिल्ला नेपाल पुरै हल्लाइदियो, मरी मरे बाँच्ने रोही। ब्रह्मा सृष्टि गर्ने विष्णु पालन गर्ने हर्ने भर्ने शिवजी, शिवजीलाई पनि यो भैँचालो भनी सके यादै छैन कि। 33 कोटी पीठमा शिवै शिव बस्छन्, कुन पीठमा बस्छ त्यो ईश्वर भगवान तिमी आफै जान, हामीलाई त ज्ञान छैन यो। 1990 सालमा माघ 2 गते सोमबार, एक हप्तासम्म त बाहिरै बास गरी बस्दै रे मान्दै डर। 2018 र फेरि 45 त्यो बाहेक बिचमा कति, 2072 वैशाख 12 गते 29मा धेर खती। दक्षिण भारत साइड सानो चट्टान छ रे, उत्तर तिब्बत चाहिँ ठुलो, सानोले ठुलामा ठक्कर जान जाँदा ती बिचमा नेपाल भो धुलो। सुदूर पश्चिम र दक्षिण तराई छोडी उत्तर नेपाल खाइदियो, वैज्ञानिक अनुसार दुई चट्टान नमिल्दा भैँचाला बेगाइदियो। सिधो अब कविता गीतबाट छ, भैँचाला के भनौँ कि दरबार के भनौँ भैँचालाका।
ओहो, कति राम्रो स्वर पनि है। अब हजुरको अब फेरि गीत सुनौ त ल। अब गीतबाट एउटा भैँचालाकै भनौँ, भैँचालाकै भनौँ।
अब यो तुक्का भन्ने कुरा आफैले मिलाउने हो, कविता यहीँ छ।
हजुर
तुक्का अब जुन काठे भाषा गाए नि, पूर्वेली भाषा गाए नि, भाषा त जस्तो मेला पर्वमा आफैले भाषा राखेर गाइन्छ ल एउटा हालेर।
हजुर।
अब धेरै त भन्दिनँ, दुई चार लाइन मात्रै भन्छु। कस्तो रहेछ हेलै भैँचालो भन्ने जात, कहिले दिउँसो हेलै कहिले त म दिउँसै रात उल्कै पर्यो नि, निष्ठुरी हो दैवले गर्नु गर्यो नि, सातो लियो हेलै काठमाडौँ बासीको नौताले घर हेलै भैँभित्रै धसियो बिजौ पारिदियो, एउटै घरको 9 जना सम्मान मारिदियो। हे गोर्खा धादिङ मकवानपुर अनिल ललितपुर, काठमाडौँ छेउ भक्तपुर नि पारो चकनाचुर, रसुवानी ध्वस्तै पारो नुवाको नि ध्वस्त, सिन्धुपाल्चोक ठुलो क्षति पारो अस्तव्यस्त, 8,000 लै भन्दा नि माथि मान्छे मरे लै के दिउँसो हो के राति भोलि बसिगयो, विनाशकारी भूकम्प घर घर पसिगयो, ध्वस्तै पारो हेलै दोलाखा चरीकोट कुरा सुन्दा हेलै सुकेर आउँछ ओड त्यसै घरिमा, मान्छे स्वतर पारिदियो मिनटभरिमा। काभ्रे जिल्ला झन्डै चान्चुन 400 मान्छे मर्यो, रामेछाप र सिन्धुलीमा कति पर्यो पर्यो, झापा मोरङ सुनसरी र इलाम पाँचै थर, ओखलढुङ्गा ताप्ले झुङ धनकुटाको सर, ओखलढुङ्गा एलैलै ताप्ले झुङसम्म ताप्ले झुङमा एलैलै पहिराले ग्वार्लामा उजार छैन शिर, भैँचालाको मारमाथि निम्बाडी पहिरा पिर सुन्दै मुटु लै थरथरी काँप्छ बाँच्ने बाँचे लै मर्नेलाई राम राम छ कुन दैवको खेल सुख शान्ति पाइएन कहिले बाँचुन्जेल सङ्खुवा सभा भोजपुर तेह्रथुम्बो अनि उदयपुर खोटाङ समेत लाथालिङ्गै भनी सिराहा र सप्तरी भो धनुषा र बारा रौतहट चितवन पर्सा हल्लाइदियो सारा सोलखुम्बु लै सर्लाहीसम्म भैँचालोले लै गरिदियो अचम्म उत्तर राखेन तराई भेग र सुदूर पश्चिम छुनै सकेन। लामो छ यतिकै सर्टकट गरौँ कि शनिबार लाग्छ।
ठिक छ। अनि ठिक छ, यो कुनै बेला हामी तपाईँका सम्पूर्ण गीतहरू रेकर्ड गरेर हालिदिन्छौँ, सम्पूर्ण गीतहरू तपाईँका सुन्छौँ र हाम्रा दर्शकवृन्दले पनि सुन्नुहुन्छ। र यति बेला चाहिँ म हजुरलाई के सोध्छु भने, जस्तो यो गीत लेख्न पर्छ अनि गीत गाउनुपर्छ, गाउँदै व्यापार गर्दै हिँड्नुपर्छ, यो शिक्षा चाहिँ कहाँबाट पाउनुभयो हजुरले?
त्यो भगवान्को लीला कतिखेर के लाग्यो यही बाटो गरेर खानु। जस्तो एउटा ड्राइभर पेसा गर्छन् त्यो 2-4 महिना जागिर छोडेर गयो भने त्यो फेरि ड्राइभरै बन्न मन लाग्छ कि।
हजुर,
अब कविता लाइनमा भगवान्ले त्यो 39 सालदेखि यतातिर लगाइदिनु भएको छ, यसो गर्छु अब भयो यो काम गर्दैन क्या भन होइन होइन आफूलाई कवितै डोर्याएका छन् ईश्वरले, अब यतातिर लागौँ भन्दा बान्ने यही पऱ्यो। 39 सालदेखि अहिलेसम्म। तैपनि यो लोककला एउटा लोक प्रतिभा पहिलाका संस्कृतिहरू जोगाइरहँ र चलिरहेकोस्। अब सिलोकहरू भए, पहिलाका भजनहरू भए, रातभरि रातभरि सिलोक हुन्थ्यो बिहामा, अहिले त बिहान लाने बेलुकै कुदाउने गर्छन्, पहिलाको जस्तो हराइगयो। र पनि यो लोक संस्कृतिको जगेर्ना होस् भन्दा खातिर र यस्तै घटनाहरू समसामयिक केही घटेका घटनाहरू भए जनतामा एउटा ल्याएर मनका भावनाहरू चाहिँ पोख्ने एउटा कस्तो वातावरण चाहिँ भगवान्ले नै यही बाटो लगाइदिनु भएको छ कि। अन्त
जस्तो हजुरले अध्ययन चाहिँ कतिसम्म गर्नुभयो र कति वर्षको उमेरदेखि यो किताब लेख्न र बेच्न थाल्नुभयो
अध्ययन त यो म त 18 वर्षदेखि घर छोड्दै बाहिर बाहिर यसो हिँड्ने गरेँ, बानी लगायो। अब केटी केटी अल्दरे पाना, कहिले कता कहिले कता, कहिले आलुबारी कहिले पालुबारी भने जस्तो कता कता घुमियो घुमियो, कति ठाउँ नोकरी नि गरियो, उभिएर जागिर पाइएन बुढेसकालमा, अब भयो नि अब के काम र उभिएर जागिर खाइएन बुढेसकालमा पाइएन भनौँ न हिसाबले।
अनि कति पढेर चाहिँ छोड्नुभयो?
अब त्यो पढ्नलाई त धेरै पढ्न सकिएन, गरिब हुँदा घरमा अघि नै भनिएन जिन्ता निर्भर गरिसक्यो काठमाडौँ सहरमा।
हजुर हजुर।
किन भन्दा भगवान् कृपाले एउटा नेपाली अक्षर अलिअलि साधारण लेखापढी गरियो, धेरै पढ्न सकिएन। अब
अनि तपाईँका यो किताबमा त एकदम गहन गहन शब्दहरू छन्, अनि यो शब्द चाहिँ सो अध्ययनबाटै प्राप्त गर्नुभयो, धेरै किताब पढ्नुभयो अरूका?
त्यो पनि अब त्यो दर्शकहरूको आशीर्वाद, भगवान्को कृपा, एउटा सरस्वतीको चाहिँ नि सरस्वतीले दिनुभएको छ भनौँ न कला।
हजुर। जस्तो तपाईँ गीत लेख्नुहुन्छ, त्यसलाई किताब बनाउनुहुन्छ, बेच्दै हिँड्नुहुन्छ, यो समाजको सेवै गर्नुभयो। तपाईँ अहिले पनि आफूलाई दुःखै दुःख छ होइन, बिरामी हुन्छु, त्यसपछि त्यति बेला उपचार गर्ने खर्च पनि हुँदैन, कहिलेकाहीँ यस्तो दुःखेसोहरू हजुरकोबाट आइरहन्छ। भनेपछि समाजलाई चाहिँ तपाईँले हरेक चिज दिनुभयो होइन, राज्य अथवा सरकारबाट हजुरलाई केही त्यस्तो केही उपलब्ध गराएको छ छैन, अथवा के चाहना छ, के भन्न चाहनुहुन्छ?
अब रोडमै कराइयो, रोडमै जिन्दगी बित्यो भन्दा नि भयो। अहिले 65 वर्ष भइसक्यो।
हजुर
अब रत्नपार्का गाइयो, हेटौँडा गाइयो, पोखरा गाइयो, कता कता डुलियो भुलियो धन्य। अब भनौँ न अब आफ्नो मन लागेको ठाउँमा रहर लागेको ठाउँमा घुम्न नि पाइयो।
हजुर
अब यो त आफ्नो दर्शकहरूलाई चाहिँ आफ्नो कलाहरू पनि अब भनौँ देखाइयो सुनाइयो।
हजुर।
र के भयो भन्दाखेरि अब हामी जस्तो रोडमा कराउनेलाई सरकारले त्यतिखेर उही जुन जोगी आयो नि काने चिरिया बनाएको थियो, हामी जस्तो रोड कविलाई रोडमै सीमित गराए, कुनै सरकार आए आफ्नै धुनमा हुन्छ, हामी जस्तोलाई तल्लो स्तर वर्गकोलाई हेर्दो रहन्छन् भन्ने कुरो अलिकति त्यसमा अनुभव भयो।
जस्तो अब हजुर अझै कति वर्ष किताब बेचेर हिँड्नुहुन्छ?
त्यो त भगवान्को कृपा।
हजुर।
अब कति बाँचिने हो, अब कलिको आयु कहिले चल्छ वायु के थाहा केही छैन। अहिले पनि अब निमोनिया भएँ, अस्पताल भर्ना भएँ, भगवान् कृपाले अहिलेसम्म श्रोताहरूको आशीर्वादले, तपाईँहरूकै आशीर्वादले भनौँ, ईश्वरको कृपाले अहिलेसम्म बाँचिएको छु। अब भैँचाला नि बाँचियो, अब यो कोरोनाले पनि छोएन, बाँचियो। अहिले अस्पताल भर्ना भएर 15-16 दिन बसेँ, अहिले पनि अब निमोनिया भयो, औषधि खाएँ, अहिले पनि खाइरहेको छु, अहिले पनि बाँचिएको छु। कहिलेसम्म बाँचिन्छ त्यो ईश्वरको खेल हो। अब बाँचुन्जेल सकभर आफ्नो कला छन्जेल गला छन्जेल अरू पेसा गरिएन, अरू पेसा पनि गरिएन, यही पेसा भगवान्ले यही बाटो लगाइदिनु भयो। सकुन्जेल म त कविता गाएर हिँड्ने विचार छ।
आदरणीय दर्शकवृन्द, उहाँको कविताप्रतिको यो माया मोह र उहाँको आत्मविश्वासको हामी सम्मान गर्छौँ र हामी उहाँका यी कविताहरू सबै किताबहरू उहाँले साथ दिएसम्म हामी गायन गरेर उहाँकै आवाजमा सुनाउने प्रतिबद्धता पनि व्यक्त गर्दै आजको कार्यक्रमबाट चाहिँ यो व्यस्त समयको बावजुद हजुर आइदिनु भयो, यसको निम्ति हजुरलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट भने हामी बिदा हुन्छौँ। हस्, नमस्कार।